यो जिन्दगीमा सधैँ खुसी साथ रहने सबैभन्दा सरल तरिका यी दुई हुने गर्दछन्। एक उनीहरूलाई माफी गरिदिनुहोस् जसलाई तपाईले भुल्न सक्नुहुन्न, र दुई उनीहरूलाई भुलिदिनुहोस् जसलाई तपाई माफ गर्न सक्नुहुन्न। यो जिन्दगीमा कसैको सबै कुरा पूरा हुने गर्दैन। कसैको भाता त कसैको पाता रहने नै गर्दछ। एकपटक सत्य र झुट नदीमा नुहाउन गएका थिए। दुवैले आआफ्नो कपडा खोलेर नदी छेउमा राखेर दुवै नदीमा नुहाउन गए। सबैभन्दा पहिला नदीबाट नुहाएर झुट निस्कियो र झुटले सत्यको कपडा लगाएर त्यहाँबाट गयो। जब सत्य नदीबाट नुहाएर बाहिर निस्कियो त मात्र झुटको कपडा थियो। बिचरा सत्य झुटको कपडा कसरी लगाउन सक्थ्यो त? त्यसैले त भन्ने गरिन्छ, सत्य नाङ्गै छ यहाँ र झुट सत्यको कपडामा सत्यको रूप भएर हिँड्दैछ यो दुनियाँमा। र त त्यसैले त भन्ने गरिन्छ, सत्य नाङ्गै छ यहाँ र झुट सत्यको कपडा लगाएर सत्यरूपी भएर हिँड्दैछ यो दुनियाँमा। कोही खुसीको लागि रोएका छन् यहाँ, कोही दुखी भएर रोएका छन्। कोही खुसीको लागि रोएका छन् यहाँ, कोही दुखी भएर रोएका छन्। अचम्मको यो जिन्दगी, कोही भरोसाको लागि रोएका छन् त कोही भरोसा गरेर रोएका छन्। कस्तो अचम्मको दुनियाँ छ यहाँ, देख्दा त भिड देखिन्छ, तर हिँड्न चाहिँ सबै एक्लै हिँड्ने गर्दछन्, तर हिँड्न चाहिँ सबै एक्लै हिँड्ने गर्दछन्। हस्त धन्यवाद।